nepalnews.com. News from Nepal as it happens.
अर्थमन्त्री सुरेन्द्र पाण्डेले आगामी आर्थिक वर्षको बजेट स्रोतका आधारमा विश्वासिला भएको बताउनु भएको छ। सोमबार सार्वजनिक भएको बजेटको आकार ठूलो भएको र लक्षित परिणामका स्रोतहरू जुटाउन सम्भव नहुने टिप्पणी आइरहेको बेला अर्थमन्त्रीको यस्तो भनाइ आएको हो। बजेट घोषणा भएको 24 घण्टा नबित्दै मंगलबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पाण्डेले बजेटका स्रोतमाथि ठूलो आशंका नगर्न सबै पक्षसँग आग्रह गर्नुभएको हो। बजेटको मुख्य आय स्रोतको रूपमा रहेको राजस्व विगतदेखि नै वर्षेनी बढ्दो क्रममा रहेको भन्दै यस वर्ष पनि राजस्वको लक्ष्य हासिल गर्ने दावी गर्नुभयो।
विगत वर्षदेखिको अवस्थाहरू हेर्नु भने निरन्तर राजस्व असुलीको ट्रेन्ड बढ्दो पनि छ। यहाँ मात्रै होइन, अरू दुनियाँका हाम्रा छिमेकी मुलुकहरूमा पनि यो प्रवृत्ति देखिएको छ। त्यसो भएले हामी यी सबै कुरालाई हेरेर राजस्व असुली हामी सुनिश्चित गर्न सक्छौँ भन्ने कुरालाई ध्यानमा राखेर हामी यो योजना बनाइरहेका छौँ। यसमा कुनै ठुलो आकांक्षा अथवा ज्यादै महत्वाकांक्षी असम्भव आकांक्षा राखेका छैनौँ, सम्भव आकांक्षा राखेका छौँ। यद्यपि त्यसमा चुनौतीहरू अप्ठ्याराहरू छन् भन्नेतर्फ हामी सचेत छौँ, तर यो असम्भव छैन।
बजेटको अर्को स्रोत वैदेशिक सहयोग पनि मन्त्रालयको वैदेशिक शाखा मार्फत दाताहरूले गरेको प्रतिबद्धता अनुसार लक्षित गरिएको बताउनुभयो।
विभिन्न दात्री संस्थाहरूसँग भएका कमिटमेन्टहरूका आधारमा मात्रै राज्यले बोल्ने गर्दछ। हेफाजार्डली कुनै ढङ्गले अर्थमन्त्रीलाई मन लाग्यो म यति पैसा ल्याउँछु भनेर बजेटमा बोल्न सम्भव हुँदैन। त्यसो भएले यो सबै कुराको सुनिश्चित आधारसहित हामीले यो प्रस्ताव गरेका छौँ। यसमा कुनै तलमाथिको स्थिति छैन। त्यो अरूले के अरे दात्री निकायसँग संस्थाहरूसँग भएको बाइल्याटरल मल्टिल्याटरल त्यसमा हाम्रो एग्रिमेन्ट अथवा सहमतिको आधारमा यो प्रस्ताव गरिएको छ।
उहाँले बजेट कार्यान्वयन गर्न सकिने बताउँदै चुनौती पनि सँगसँगै रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले आशा गरे अनुसार निजामती कर्मचारीहरूको तलब बढाउन नसकेपछि विरोधमा उत्रिएका कर्मचारीहरूको माग वार्ताद्वारा समाधान गरिने पनि बताउनुभयो। पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले बजेटले संघीय संरचनालाई पनि ध्यान दिनुपर्ने र सबै क्षेत्रका जनताको भावना समेटी समावेशी बनाउनु परेका लगायत अन्य कारण बजेटको आकार बढेको स्पष्ट पार्नुभयो।
सघाउ पुर्याउने किसिमले भौतिक पूर्वाधारहरू पनि तयार गर्दै लैजानुपर्ने, आर्थिक वृद्धि पनि गर्दै लैजानुपर्ने र सभासदज्यूहरूको विकासप्रतिको आकांक्षालाई एड्रेस गर्नको लागि थप कार्यक्रमहरू पनि ल्याउँदै जानुपर्ने।
जनताको
अनि त्यति गरिसकेपछि बजेटको साइज पनि सानो पार्ने कुरा चाहिँ हुँदैन। यदि यो मागहरू कम हुँदै गयो र बजेटलाई हामीले सन्तुलित गर्न सक्यौँ भने बजेटको आकार कम हुन सक्छ। अहिलेको यथार्थ भनेको चाहिँ के हो भने जनताको आकांक्षालाई हामीले बजेट मार्फत प्रतिबिम्बित गर्नु परेको छ, अलिकति समावेशी पनि गर्नु परेको छ, क्षेत्रीय सन्तुलन पनि मिलाउनु परेको छ, उत्पीडित उपेक्षित जनजाति आदिवासी तराई मधेसको समस्या पनि हल गर्नु परेको छ। त्यसैले यो त बुझ्नुपर्ने कुरा हो कि बजेटको साइज त त्यसपछि त बढी नै हाल्छ। धन्यवाद।
समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माणको आधार गर्ने उद्देश्यसहित आगामी आर्थिक वर्ष 2066-67 का लागि सार्वजनिक गरिएको 2 खर्ब 85 अर्ब 93 करोडको बजेटमा राजस्वबाट 1 खर्ब 76 अर्ब 50 करोड र वैदेशिक सहयोगबाट 76 अर्ब सहयोगको प्रक्षेपण गरिएको छ। बजेटले मुख्य गरी संविधान निर्माणमा सहयोग, शान्ति सुरक्षा कायम, रोजगारीमूलक क्षेत्रमा लगानी बढाउने, लक्षित कार्यक्रम, भौतिक एवं पूर्वाधार विकास, सामाजिक विकासलाई तीव्रता, जलविद्युत उत्पादन, सार्वजनिक प्रशासन र सेवा प्रवाहमा सुधार गर्नमा विशेष जोड दिएको छ। यसैबीच सरकारले उचित तलब वृद्धि नगरेको भन्दै विभिन्न निजामती कर्मचारी संगठनहरूले आज अर्थ मन्त्रालयमा धरना दिएका छन्। स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनलाई सरकारले उचित तलबमान उपलब्ध नगराएको भन्दै आफ्ना माग सुनवाई नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। बजेटमा सरकारले निजामती कर्मचारीको 10 र 12% भत्ता दिने निर्णय गरेको छ। अर्थमन्त्रीको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
nepalnews.com.